पुगेको नपुगेको पनि भन्नुभएको पाइयो, कतिपय ठाउँमा चाहिँ नपुगेको नभनेको पनि पाइयो, दुइटै पाइयो। तर अब यो विषय अलिकति चाहिँ केही दिन ढिलो हुनुमा 15 दिन कागज, 12 देखि 15 दिन कागज नआएको कुरा दिएको साँचो हो। मैले इन्फ्लुएन्स कुरा कहाँ कहिले भन्नुभयो मलाई जानकारी भएन। भारतीय बजारमा कागजको चाहिँ अभाव भएको र त्यो बेलामा कागज नआएको कुरा साँचो हो। त्यसपछि त्यही समयमा के अरे स्थानीय चुनाव घोषणा भएर स्थानीय चुनावमा जनशिक्षा कर्मचारी खटाएको पनि साँचो हो। त्यही समयमा स्थानीय निर्वाचनको मतपत्र छापेको जनकले पनि साँचो हो। अब यसले केही कुराले गर्दाखेरि चाहिँ ढिलो भयो। तर यी तपसी जेसुकै हुन्, विद्यार्थीले मान्यजीले भने जस्तै चाहिँ टाइममा किताब पाउनुपर्छ भन्ने कुरा जायज छ। तपाईँले उठाउनु भएको कुरामा प्रतिबद्ध छु। अनि 5000 दरबन्दी माग गरेका थियौँ। अब यो कुरा अर्को मन्त्रालयले मैले दोष लगाएर भन्न खोजेको होइन, हामीले प्रस्ताव गरेर पठाएको गणित विषय, त्यसपछि गएर म्याथ, इङ्ग्लिस तिनवटा विषय चाहिँ अनिवार्य अस्थायी दरबन्दी कायम गरेर पनि जानु पऱ्यो भनेर। अब त्यहाँबाट व्यवहार भएर सहमति नभइकन क्याबिनेट पनि भएन, अर्थको सहमति नभई भएन। अहिले पनि चाहिँ पुनरावलोकन गर्ने भनेर आएको छ, हामीले पठाएकै हो। र दरबन्दी मिलानको प्रक्रिया सुरु भएकै छ। तल चाहिँ संविधानले दिएको सङ्घीयताको स्पिरिट अनुसार तल सुरुवात भएको छ। शिक्षक सेवा आयोग अलिकति निष्क्रिय जस्तो भएर बसेको थियो, तुरन्तै सक्रिय बनाएर शिक्षक सेवा आयोगले तिनै तहका परीक्षा लियो। अब अन्तर्वार्ता लिएर त्यो पनि हामीले खास गरी दरबन्दी मिलानका तिनवटा तरिकाहरू, अस्थायी दरबन्दी सिर्जना गरेर शिक्षक सेवा आयोगबाट परीक्षाबाट पास गराएर ल्याएर अनि दरबन्दीको चाहिँ बढी भएका र कम भएका ठाउँको मिलान गरेर यी तिनवटा तरिकाले चाहिँ दरबन्दीको समस्या हल गर्ने, 3 वर्षभित्रमा भौतिक पूर्वाधार मोटामोटी बनाउने भनेर हामीसित आँकडा छ। झन्डै 8000 विद्यालयहरू यसमा बने र हामी चाहिँ क्रमशः बनाउँदै पनि हामीले लक्ष्य लिएका छौँ। र चाहिँ हामीले सुधार्दै लैजाने भनेको हुँदाखेरि सुधारिँदै पनि गएका कतिपय विद्यालयहरूमा, सार्वजनिक विद्यालयमा विद्यार्थीहरू पढ्नको निकै चाप छ।